लैंगिक हिंसा न्यूनीकरण गर्ने उद्देश्य सहित धनगढीमा महिला र पुरुषको सहभागितामा समविकास तालिम प्रदान भएको छ। लैंगिक हिंसा विरुद्धको 16 दिने अभियानका क्रममा श्रीमान र श्रीमतीलाई सँगै राखेर तालिम प्रदान गरेको दलित महिला संघ कैलालीका संयोजक विनोद घिमिरेले जानकारी दिनुभयो। तालिममा सहभागी धनगढी उपमहानगरपालिका वडा नम्बर 5 का गणेश ताम्राकारले केही कानुनी कुरा गर्ने सिक्ने अवसर प्राप्त भएको बताउनुभयो।
महिला हिंसा गरेमा कतिसम्म सजाय पाइन्छ भन्ने कुराको जानकारी भयो। अनि त्यसपछि आफूलाई सबै कुरा थाहा भयो भने कहीँ आफू समाजमा महिला हिंसा परेको देखेपछि तिनलाई कहाँ जाने, के जाने, निकाय कुन हुन् भन्ने कुराबारे जानकारी भयो, त्यो जानकारी दिन सकिन्छ इत्यादि कुराहरू थाहा भयो। धन्यवाद।
सहभागी पशुपति भूमिले महिलासँगै पुरुषलाई पनि कानुनी ज्ञान हुनु अपरिहार्य रहेको बताउनुभयो। उनले महिला मात्र नभई कतिपय अवस्थामा पुरुषहरूमाथि पनि हिंसा हुन्छ भन्ने कुरा तालिममा सिक्न पाएको बताउनुहुन्छ।
दिँदै हामीले यो लैंगिक हिंसा भनेको के हो त, यसका लागि न्यूनीकरण गर्नका लागि हामीले यो तालिम चलाएर केही न केही विकास होस्, महिलामा होस् या पुरुषमा भनेर दुई जोडी नै हामीहरूको समूहबाट या अन्य समूहबाट हामीहरू उपस्थित भएका छौँ। लैंगिक हिंसा न्यूनीकरण भनेको महिलामा मात्र हिंसा हुँदैन, महिलामा मात्र हिंसा हुँदैन, पुरुषमा पनि हुन्छ। पुरुषमा हुने हिंसा र महिलामा हुने हिंसामा के के विभेद हो त? महिलाले नै हिंसा खपिरहनु परेको छैन यो समाजमा, अहिले पुरुषले पनि खपिरहेका छन् भन्ने धेरै कुरा सिक्यौँ र गर्भपतनको बारेमा अनि फेरि हामीले घरेलु हिंसाको बारेमा, कानुनका बारेमा धेरै कुराहरू जान्यौँ र जान्ने मौका पायौँ। यो फेडो संस्थालाई धेरै धेरै धन्यवाद दिँदै दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
तालिम समापनका अवसरमा धनगढी उपमहानगरपालिकाकी महिला विकास शाखाकी गीता पनेरूले उपमहानगरपालिकाले सञ्चालन गर्दै आएका कार्यक्रममा फेडोले पनि कार्यक्रम गर्दा प्रभावकारिता बढेको बताउनुभयो।
ले गर्दै आएको लैङ्गिक हिंसा रोकथाम तथा प्रतिकार परियोजनासँग सम्बन्धित कार्यक्रम नै लाग्यो हैन। यो कार्यक्रम हामी वर्षभरि नै 365 दिन नै हामी मनाइरहेका हुन्छौँ र यसमा यहाँहरूले पनि जुन सिक्नुभयो, फेडो संस्थाले जुन महिला विकास, यो महिला र पुरुष समान रूपमा सहकार्य गर्नुपर्छ, समविकास राम्रो हुन्छ, घर परिवार पनि मिलेर जान्छ, जुन लैङ्गिक हिंसा न्यूनीकरण हुन्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम चलाउनु भएको छ। यसको लागि एकदमै खुसी लाग्यो र हामी पनि यो लैङ्गिक हिंसा रोकथाम तथा प्रतिकार परियोजना अन्तर्गत रहेर यो लैङ्गिक हिंसा सम्बन्धी परेकाहरूलाई कानुनी सेवा हैन, औषधि उपचार सेवा अनि मनोपरामर्श सेवा निशुल्क रूपमा दिँदै आइरहेका छौँ। त्योसँग सम्बन्धित हामी मिलेर नै काम गर्छौँ। फेडो संस्थाले रेफर गरेकालाई महिला विकास अन्तर्गतको सुरक्षित आवास गृह छ, सुरक्षित आवास गृहमा राख्ने काम पनि भइरहेको छ। यसरी चाहिँ हामी काम गरिरहेका छौँ र यहाँहरू पनि अब हामीसँग सधैँ जोडिनु भएको थियो, अझै जोडिनु भयो, यसको लागि चाहिँ खुसी लागेको छ। हस्, धन्यवाद।
कार्यक्रम समापनका अवसरमा फेडो कैलाली अध्यक्ष सपिन सुनार लगायतले मन्तव्य व्यक्त गर्नुभयो।